देश नम्बर 1 को राजधानी विराटनगरदेखि करिब 31 किलोमिटर पूर्व उत्तरमा रहेको बेलबारी नगरपालिकाको वार्ड नम्बर 2 लालबित्तीलाई राजनीतिक तथा शैक्षिक चेतनाको केन्द्रबिन्दुको रूपमा लिने गरिन्छ। विकासका विभिन्न सूचाङ्कका आधारमा निकै अगाडि रहेको यो वडाले नगरपालिकाको कुल क्षेत्रफल मध्ये 4.5 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। नगरपालिकाले प्रकाशित गरेको घरधुरी तथ्याङ्क 2075 अनुसार वडाको जनसङ्ख्या 6362 रहेकोमा 2078 को जनगणना सकिएर परिणामको पर्खाइमा रहँदा यो संख्या बढेर 10,000 को हाराहारीमा पुग्ने अनुमान गरिएको छ। यो वडाको आधा भाग पूर्व पश्चिम लोकमार्गदेखि उत्तरमा र आधा भाग दक्षिणमा रहेको छ। पूर्व पश्चिम लोकमार्गसँगै जोडिएकोले गर्दा पनि यो अरूभन्दा विकसित वडाका रूपमा परिचित रहँदै आएको छ। मिश्रित बसोबास रहेको यो वडा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत सेवा आदिका हिसाबले निकै अगाडि रहेको छ। पछिल्लो समय वडाभित्रै आधारभूत स्वास्थ्य चौकीको स्थापना भएको छ। यसरी वडाभित्रै स्वास्थ्य केन्द्रको स्थापनाले सासानो स्वास्थ्य समस्याका लागि पनि टाढासम्म धाउनु पर्ने समस्याबाट वडावासीले मुक्ति पाएका छन्। हाल वडा कार्यालय सञ्चालन भइरहेको पशुपन्छी विकास केन्द्रको पछाडिपट्टि आधारभूत स्वास्थ्य केन्द्रको नयाँ भवन निर्माण भएको छ। यही नयाँ भवनबाटै वडावासीले नियमित रूपमा स्वास्थ्य सेवा लिइरहेका छन्। साथै बेलबारी 2 लालबित्ती दक्षिण आदर्श टोलमा मुख्य कार्यालय रहेको अर्किड बेलबारीले पनि सामुदायिक विद्यालयका बालबालिकालाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। बाल विकासका लागि संगठन अर्किड नामक यस संस्थाले गरिब तथा अति विपन्न बालबालिकालाई शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सहयोग गरिरहेको छ। आफूहरू वडाको समग्र स्वास्थ्य अवस्थालाई सुधार गर्ने काममा लागिरहेको वडा सदस्य मनु राई बताउँछिन्।
हिजोको अवस्थामा मान्छेहरू स्वास्थ्य चौकी भन्ने बित्तिकै ए त्यहाँनिर राम्रो उपचार हुँदैन, त्यहाँनिरको औषधिहरूले काम गर्दैन भन्ने जुन सोचाइ थियो त्योमा निकै परिवर्तन आएको छ। अहिले भनेको चाहिँ हामीलाई बेलबारी जानु नपर्ने, हाम्रै वार्डमा स्वास्थ्य चौकी हुनु भएको कारणले गर्दाखेरि उहाँहरूलाई धेरै सेवा सुविधाहरू पुगेको छ र उहाँहरूमा धेरै सोचहरू परिवर्तन भएको छ। हस्पिटलमा चाहिँ अब पैसा लिने अनि छिटो उपचार हुने अनि फ्रीको स्वास्थ्य चौकीमा चाहिँ उपचार नहुने भन्ने होइन। हामीले उहाँहरूको सोचाइहरू पनि धेरै परिवर्तन पाएको छौँ र उहाँहरू धेरै पनि सेवा सुविधा लिन आउनुभएको छ। मेरो विचारमा चाहिँ उहाँहरूमा अलिकति हामीले उहाँहरूबिच चाहिँ अलिकति चेन्ज लिएर र स्वास्थ्यको बारेमा उहाँहरूलाई प्रशिक्षण दिएर गर्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ मैले अहिले धेरै फरक पाएको छु र हाम्रै वार्डमै अझ हाम्रो वार्डमै भवन भएकोले गर्दाखेरि स्वास्थ्यको भवन भएकोले गर्दाखेरि यहाँनिर आउने सेवाग्राहीहरूलाई पनि धेरै सुविधा पाएको महसुस गरेको छु मैले। हामीले स्वास्थ्यमा अब कोभिडले गर्दा बजेट पनि कम भएको कारणले गर्दा लगभग हामीले ज्येष्ठ नागरिकहरूको लागि पनि स्वास्थ्य परीक्षण गर्नका लागि शिविरहरू राख्नका लागि हामीले 5 लाख जति छुट्याएर अवलोकनको लागि भनेर गरेको छौँ र हामीले वार्डमा प्रत्येक वर्ष निम्न वर्गको मान्छेहरूको लागि जस्तो लक्षित हुन्छ उहाँहरूको लागि चाहिँ हामीले स्वास्थ्य बिमा गरिदिनका लागि वार्डले 5 लाख रुपियाँ स्वास्थ्य बिमाको लागि छुट्याएर हामीले त्यो कार्यक्रम पनि सकिसक्यौँ। यस्तै अब महिलाहरूको हकमा पनि अस्ति हामीले अब एउटा गर्भवती महिलाको लागि हामीले जस्तो उहाँहरूलाई प्रोत्साहनको रूपमा हामीले उहाँहरूलाई भिटामिन केही उयो आर्थिक उयो सहयोगको लागि हामीले उहाँहरूलाई 149 जना जतिलाई चाहिँ हामीले अन्डा चनाहरू वितरण गरियो। कति कुराहरू गर्दा गर्दै कमी कमजोरी भयो होला होइन, तर पनि खुसी नै छु अहिलेसम्म आएर। हिजो केही नगरी बसेको एउटा महिला म पनि होइन, हिजो मैले त्यति जानेको पनि थिइनँ, आज यो ठाउँमा आएर केही सिक्दै गरेर दुई चार काम गर्नु मौका पाएँ होइन। हिजोको दिन र आजको दिनमा मैले आफूलाई पनि धेरै फरक पाएको छु, फरक पाएको पनि छु र म यो ठाउँमा आउने उहाँहरूले मलाई सहयोग गरेकोले मैले दुई चार वटा काम गरेँ भन्ने पनि छ। अब भोलिको दिनमा पनि गर्नेछु भन्ने लाग्छ मलाई।
बजार क्षेत्र भएकोले यस वडामा साना तथा घरेलु उद्योगका साथै व्यापार व्यवसाय पनि राम्ररी फस्टाएको पाइन्छ। यो वडाका अधिकांश जनताका घरमा योजनाका खानेपानी धारा जोडिएको छ। सिंहदेवी डाँडा र केही क्षेत्रमा योजनाको पानीको नियमिततामा केही समस्या देखिए पनि अन्य क्षेत्रमा भने खानेपानीको समस्या नरहेको वडा कार्यालयले जनाएको छ। यस वडामा दुईवटा सामुदायिक विद्यालय रहेका छन्। वडाको कबीर टोलमा रहेको श्री कबीर माविमा कक्षा 10 सम्मको पठन पाठन हुँदै आएको छ। बेलबारीमा मात्र नभएर जिल्लामै गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयको रूपमा परिचित यस विद्यालयले अपाङ्गता भएका व्यक्तिलाई समेत विशेष शिक्षा दिँदै आएको छ। फरक क्षमता भएका बालबालिकालाई विद्यालयले आवासको समेत व्यवस्था गरिदिएको छ। त्यस्तै सिंहदेवी डाँडामा रहेको श्री सिंहदेवी आधारभूत विद्यालयमा 5 कक्षासम्मको पढाइ हुँदै आएको छ। शिक्षा विकासको एउटा महत्त्वपूर्ण सूचक पनि हो। शिक्षालाई विकासको मेरुदण्डको रूपमा लिने गरिन्छ। शिक्षालाई विकासबाट टाढा राखेर हेर्न नमिल्ने महिला वडा सदस्य खिनामाया थापा बताउँछिन्। स्थानीय श्री सिंहदेवी आधारभूत विद्यालय व्यवस्थापन समितिकै अध्यक्ष समेत रहेर काम गरिरहेकी वडा सदस्य थापा इच्छा शक्ति भए धेरै काम गर्न सकिने बताउँछिन्। विद्यार्थीको अभावले गर्दा झण्डै बन्द हुने अवस्थामा पुगेको विद्यालयलाई आफूहरू लागेर सुधार गरेको, जसमा स्थानीयको ठूलो सहयोग रहेको वडा सदस्य थापाको भनाइरहेको छ।
थोरै चेन्ज भएको नै हो विद्यालय। हामी व्यवस्थापन समिति यहाँ बनेर आउँदाखेरि त्यो अगाडि चाहिँ व्यवस्थापन समिति सक्रिय थिएन, व्यवस्थापन समिति नै थिएन भन्नुहुन्छ म्याडमहरूले। र योभन्दा अगाडि यो इसिइसी भन्ने कार्यक्रमहरू चाहिँ नगरपालिकाले 5वटा स्कुलबाट सुरु गरेको थियो। त्यो स्कुल 5वटा विद्यालयहरूको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष र विद्यालय प्रमुखलाई चाहिँ हामी एउटा विद्यालयबाट दुईजना चाहिँ काठमाडौँ लगेर हामीलाई इसिइसीको कार्यक्रममा 5 दिनको ट्रेनिङ लगायत त्यहाँको विद्यालयहरूलाई भ्रमण गराएको थियो। हामीले अनुगमन गर्दाखेरि त्यहाँको विद्यालयहरूलाई हेर्दाखेरि हामीले पनि यत्तिकै विद्यालयमा यत्तिकै सुधार गर्न सक्छौँ भन्ने एउटा सपना नै जस्तो हामीले बोकेर आएको थियौँ। र त्यो कार्यक्रममा इसिइसीको कार्यक्रममा आइरहँदाखेरि सुरुमा आएर विद्यालय अनुगमन गर्नुभएको थियो उहाँहरूले, संस्थाबाट काठमाडौँबाट आउनुभएको थियो। उहाँहरूले स्कुलको अवस्था हेरेर जाँदा दयनीय अवस्था देख्नु भएको थियो उहाँहरूले। र स्कुल लथालिङ्गै थियो, विद्यार्थीहरू पनि निकै कम हुनुहुन्थ्यो। हामी त्यस पछाडि लागि पऱ्यौँ विद्यार्थी खोजी गर्नलाई, अभिभावकहरूलाई मनाउनलाई घर घरमा हामी गयौँ। शिक्षक सबै टिमै लाग्नुभयो। इसिइसीको कार्यक्रममा धेरै सामग्रीहरू आइसकेको थियो र म्याडमहरूले पनि सामान अभाव हुँदाखेरि आफैले ल्याएर पनि उहाँहरूले अभावका कुराहरू के चाहिन्छ विद्यार्थीहरूलाई, कसरी पढाउँदाखेरि चाहिँ खुसी हुनुहुन्छ, खुसीले पढ्नुहुन्छ, सहज तरिकाले पढ्नुहुन्छ, भोलि पनि आउने वातावरण बन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहे अनुसारको सामग्रीहरू आफै ल्याउनु भयो, नसोधिकन पनि ल्याउनु भयो आवश्यकता परेका कुराहरू। र हाम्रो टिम चाहिँ राम्ररी टिम वर्क मिलेर चाहिँ हामीले काम गऱ्यौँ र सफल हुन यतिसम्म सफल हुन पुग्यौँ र अहिले राम्रो नै छ। विद्यालयहरूलाई चाहिँ उत्कृष्ट विद्यालयहरूलाई सम्मान गर्ने भनेर अघिल्लो दिन कार्यपालिका मिटिङमा पास भयो, मिटिङमा म पनि थिएँ। तर कुन विद्यालय उत्कृष्ट भयो, कसलाई सम्मान गर्नुहुन्छ, हामीलाई मात्रै सम्मान गर्नुहुन्छ, हामीलाई नै गर्नुहुन्छ भन्ने हामीलाई थाहा थिएन। र फर्स्टमै हाम्रो स्कुलको नाम आउँदाखेरि चाहिँ अति नै खुसी लाग्यो। हामीले गरेको कामहरूलाई चाहिँ नजरअन्दाज गर्नुभएछ, राम्रो राम्रो लाग्यो, खुसी लाग्यो।
पछिल्लो समय बेलबारी नगरपालिकाको शिक्षा क्षेत्रमा आमूल परिवर्तन भएको नगर कार्यपालिका सदस्य समेत रहेकी वडा सदस्य थापाको बुझाइरहेको छ।
शिक्षामा नगरपालिकाले राम्रो बजेट छुट्याएको छ, 75 लाख रुपियाँ पैसा शिक्षामा छुट्याएको छ र केन्द्रबाट आउने बजेट पनि राम्रो छ। 21 करोड 66 लाख रुपियाँ बजेट हाम्रो केन्द्रीय बजेटहरू आउँछ। यसमा चाहिँ शिक्षकहरूलाई तलब भत्ताहरू सबै हुन्छ। 15 करोड समथिङ चाहिँ हामीलाई शिक्षकहरूलाई तलबहरू कटिन्छ होइन। र समग्र सबै वडाहरूमा चाहिँ धेरै नै सुधार भइसकेको छ पहिलेको हेरी।
अहिले 4वटा विद्यालयहरूले चाहिँ सम्मान पाएको अवस्था छ।
एक वडा एक उत्पादन अन्तर्गत वडाले पशुपालनलाई विशेष जोड दिँदै आएको छ। पशुपालनमा विशेष गरेर बाख्रा र बङ्गुर पालन रहेका छन्। वडाभित्र बाख्रा र बङ्गुर गरेर 1.5 दर्जन भन्दा बढी समूह दर्ता भएका छन्। कृषिको विकासका लागि वडाले किसानलाई तालिम तथा गोष्ठीको समेत सञ्चालन गर्दै आएको छ। त्यस्तै कृषि शाखाको सहकार्यमा माटो परीक्षण, बिउ बिजन तथा औजार समेत वितरण हुने गरेको छ। पछिल्लो समय समूहका साथै व्यक्तिगत रूपमै पनि फर्म सञ्चालन गरेर व्यावसायिक कृषि कर्म गर्नेको संख्या बढ्दो क्रममा रहेको वडा सदस्य कृष्ण कुमार लिम्बू बताउँछन्।
कृषकहरूले हामीले सुरुको वर्ष नै पनि तालिम गोष्ठीहरू कार्यक्रमहरू गरेका थियौँ। त्यसै गरेर कृषि औजारहरू, त्यसै गरेर सहुलियत मूल्यमा बिउहरू, तरकारीका बिउहरू, धानको बिउहरू सबै उपलब्ध गराइएको नै हो र अहिलेसम्म पनि तिनीहरू उपलब्ध 50% अनुदान सम्ममा उपलब्ध गराइएको छ। तालिमहरू हामीले वर्षेनी 1.5 लाख 2 लाख रुपियाँको कृषि तथा पशुहरूको लागि र विभिन्न सिपमूलक तालिमहरूको लागि हामीले बजेटहरू छुट्याएर कार्यक्रम गरिराखेकै छौँ। यो वर्षको लागि पनि अलिकति 1.5 लाख रुपियाँ बजेट छुट्याइएको छ, त्यसको तालिम गोष्ठीहरू गर्न बाँकी नै छ। र मलाई लाग्छ कृषक दाजुभाइ दिदीबहिनीहरूले पहिलाको अवस्थाको भन्दा जे होस् अहिले चाहिँ केही न केही कृषिमा प्रगति गरेको अनुभव गर्नुपर्छ भन्ने मेरो ठम्मै छ। अब पशुतिर त एक वडा एक उत्पादन भनेर हाम्रो वडालाई चाहिँ बाख्रालाई हामीले फोकस गरेका छौँ र एक वडा एक उत्पादनमा विभिन्न वडाका आफ्नो आफ्नो उत्पादन छन्, हाम्रो चाहिँ बाख्रा परेको छ। त्यसैले गर्दा जङ्गल पनि नजिक भएकोले घाँसको व्यवस्थापन राम्रो हुनाले पशुपालनमा चाहिँ बाख्रा अनि बङ्गुर चाहिँ अलिकति बढी फोकसमा देखिन्छ र बाख्रा त अब एक नम्बरै भइहाल्यो, एक वडा एक उत्पादन भनेर हामीले एउटा घोषणै गरेका छ, त्यही अनुसार कामहरू अगाडि बढिराखेका छ र गरिराख्नु भएको पनि छ फार्मवाला साथीहरूले, राम्रै लाग्छ।
बहुसंख्यक जनताले पेसाको रूपमा अपनाएको कृषिको विकासले मात्र देश समृद्ध बन्ने बताउँदै वडा सदस्य लिम्बू आफूहरूलाई जनप्रतिनिधि भएर आउँदा र अहिले कृषिको अवस्थामा धेरै परिवर्तन भएको बताउँछन्।
5 वर्षको कार्यकालमा अब जनप्रतिनिधिको हैसियतले काम गरिहिँदाखेरि समस्याहरू, गाउँटोलका समस्याहरू प्रायःजसो दिनरात अहोरात्र खट्नुपर्ने अवस्था र पहिलाका पञ्चकालका जनप्रतिनिधिहरू जस्तो होइन, अहिलेको जनप्रतिनिधिहरूले अलिकति सङ्घीयता, गणतन्त्रको स्थानीय सरकार सञ्चालन गर्ने जनप्रतिनिधिहरूले पहिलाको पाराले होइन, अलिक बढी नै खटाइ खट्नु पर्यो। मलाई लाग्छ जहाँसम्म सन्तोषजनकै काम गरेको म अनुभूति गर्दछु र अब जनताले दिएको अभिमतको चाहिँ आफूले एउटा अनुशासन पालन गरेर आफ्नो कार्यकाल राम्रैसँग काम गरेर बिताएँ भन्ने मलाई अनुभव छ।
शैक्षिक चेतनाको केन्द्रबिन्दु भएकोले यहाँको साक्षरता दर पनि उच्च रहेको छ। विद्यालय तथा विश्वविद्यालयहरूले यो दरलाई माथि पुर्याउन ठूलो सहयोग गरेका छन्। आफ्नै सिलिङ बजेट तथा नगरपालिकाको सहयोगमा वडाले महिलालाई नेतृत्व विकास तथा स्वरोजगार सम्बन्धी विभिन्न खाले तालिम दिँदै आएको छ। तालिम लिएका व्यक्तिबाट व्यवसाय सञ्चालन गर्ने क्रम बढ्दो रहेको पाइन्छ। स्वरोजगारले महिलालाई स्वावलम्बी बनाउने हुँदा आफूहरूले तालिमलाई विशेष जोड दिएको वडा सदस्य भगेमाया बिसुङ्केको अनुभव रहेको छ।
महिलाहरूका लागि चाहिँ हामीले विभिन्न प्रकारका तालिमहरू, महिलाहरूलाई सशक्तिकरण बनाउनका लागि धेरै कार्यक्रमहरू पनि गऱ्यौँ। महिलाहरू, कतिपय महिलाहरू घरदेखि बाहिर ननिस्किने, आफ्नो समस्याहरू पनि बाहिर ननिस्किने, ननिकाल्न भएकाले हामीले विभिन्न प्रकारका तालिमहरू दियौँ, जस्तै उद्घोषक तालिम, महिला हिंसा विरुद्ध सचेतना तालिम, महिला हिंसा विरुद्ध एवं क्षमता विकास तालिम, त्यस्तै उद्घोषक तालिम, ड्राइभिङ तालिम, ब्युटी पार्लर आदि तालिमहरू हामीले दियौँ। उहाँहरू आफै आत्मनिर्भर हुनुभएको छ। कतिपयले गर्नु भएन, त्यसलाई छोडिदिनु भयो र धेरैजनाले चाहिँ त्यसलाई निरन्तरता दिएर आत्मनिर्भर हुनुभएको छ। अब धेरै महिलाहरूलाई अब घरबाट निस्किन नदिने, काम गर्नुपर्छ घरकै मात्रै, बाहिर निस्क्यो भने राम्रो भन्दैनन् समाजले भन्ने, घरमा अब कोही पुरुष श्रीमानबाटै पीडित भएका, कोही सासू ससुराबाट पीडित भएकाहरू पनि आउनुभएको थियो।
जनप्रतिनिधि भएर काम गर्दा तिता मिठा अनुभव भए पनि उनी समग्रमा जनताको सेवा गर्न पाएकोमा आफूलाई भाग्यमानी ठान्छिन्। वडा सदस्य बिसुङ्खे यस अवधिमा समाजमा विद्यमान जातीय छुवाछुत जस्ता कुरालाई कम गर्ने काममा ठूलो उपलब्धि मिलेको बताउँछिन्।
जनप्रतिनिधि हुँदाखेरि काहीँ सहजै पनि हुँदो रहेछ, काहीँ बाधाहरू पनि आउँदो रहेछ, काहीँ अब काम गर्दै जाँदा पनि अब कसैले औली उठाउनेहरू त्यस्ता ठाउँहरू पनि हुँदो रहेछन्। राम्रो काम गर्दा पनि यहाँ मलाई अवसर दिने, म त नयाँ थिएँ त्यतिखेर है, मलाई अवसर दिने, मलाई हौसला दिने, मलाई साथ सहयोग गर्नेहरूलाई सबैलाई हृदयदेखि नै धन्यवाद, नमस्कार भन्न चाहन्छु।
2074 साल असार 14 गते दोस्रो चरणको स्थानीय निर्वाचन सम्पन्न भयो। विजयी जनप्रतिनिधिहरूले श्रावण 26 गतेका दिन पद तथा गोपनीयताको शपथ लिए। श्रावण 1 गते पदभार सम्पन्न भयो। पदभार दिए पश्चात आफूहरू जनताकै काममा लागिरहेको वडा अध्यक्ष घनश्याम गौतम बताउँछन्। आर्थिक वर्ष 2078-79 मा वडामा प्राप्त 77 लाख सिलिङ बजेटबाट पूर्वाधार विकासमा 80%, सामाजिक विकास र आर्थिक विकासमा 20% छुट्याइएको छ। वडामा चालु आर्थिक वर्षमा पूर्वाधारका 11वटा, सामाजिकका 7, आर्थिक विकासका 3 र सार्वजनिक सेवा तथा क्षमता विकासका 2 गरेर जम्मा 23वटा योजनाहरू रहेका छन्। यी योजनाहरूमध्ये अधिकांश योजनाहरू सम्पन्न भएका र बाँकी योजना पनि अन्तिम चरणमा रहेको वडा अध्यक्ष गौतम बताउँछन्।
हामीले 2074 सालको स्थानीय तहको निर्वाचनमा वडाको तर्फबाट जुन प्रतिबद्धता पत्र भनेर प्रकाशन गरेका थियौँ, मैले यो 3-4 दिन अगाडि त्यसलाई निकै गहन ढङ्गले मैले अध्ययन गरेँ। गर्दाखेरि हामीले जम्मा जम्मी एउटा मात्रै काम गर्न नसकेको त्यो प्रतिबद्धता पत्रमा मैले पाएँ। त्यो भनेको चाहिँ पूर्व पश्चिम लोकमार्गमा आकाशे पुल निर्माण गर्ने भनेर हामीले राखेका थियौँ एउटा। त्यो चाहिँ हाम्रो यहाँको उसबाट मात्रै नहुँदो रहेछ, त्यो सडक विभाग आदि इत्यादिका कारणले गर्दाखेरि त्यो हामीले निर्माण गर्न सकेनौँ। सायद त्यो पूर्व पश्चिम लोकमार्गमा कहीँ पनि त्यस्तो आकाशे पुल निर्माण गर्न अहिलेसम्म कुनै पनि स्थानीय तहहरूले नसकेको अवस्था छ। त्यसैले त्यो एउटादेखि बाहेक अरू जति हामीले त्यो प्रतिबद्धता पत्रमा गरेका थियौँ त्यो सबै पूर्ण त भएका छैनन्, किनभने सुरुको अवस्था छ। तर सुरुवात हामीले सबै क्षेत्रमा गरेको मैले आफूले चाहिँ महसुस गरेको छु, त्यो अनुभव गरेको छु।
वडा कार्यालयले पछिल्लो वर्षहरूमा ड्रेन निर्माणलाई विशेष महत्त्व दिएको छ। दिगो विकासका लागि ड्रेन सहितको मार्गको आवश्यकता रहेकोले यसमा बढी खर्च गर्नु परेको वडा अध्यक्ष गौतमको बुझाइरहेको छ। यस अवधिमा ड्रेनका लागि मात्र वडाको कुल बजेटको 40% अर्थात् 1 करोड 90 लाख बराबरको बजेट खर्च भएको पाइन्छ। यो अवधिमा पूर्वाधार विकासमा प्रदेश तथा संघको ठूलो हिस्सा रहेको पाइन्छ। यो अवधिमा संघीय तथा प्रदेश सरकारबाट 11 करोड 70 लाखका योजना परेका छन्, जसमा संघीय सरकारबाट 10 करोड 20 लाख र प्रदेश सरकारबाट 1 करोड 50 लाख बराबरको काम भएको छ। त्यस्तै यस अवधिमा 1 करोड 50 लाख बजेटको पालिका स्तरीय योजना सम्पन्न भएको वडा कार्यालयले जनाएको छ। संघ, प्रदेश तथा नगर स्तरीय योजनाले पूर्वाधारकै योजनालाई विशेष प्राथमिकता दिएको पाइन्छ। आर्थिक वर्ष 2074-75 देखि 2078-79 सम्म आइपुग्दा पूर्वाधारमा कुल बजेटको 74% अर्थात् 3 करोड 54 लाख 64 हजार बजेट खर्च भएको छ। वडाले पूर्वाधारका अतिरिक्त सामाजिक विकासमा समेत विशेष महत्त्व दिँदै आएको छ। यस अवधिमा सामाजिक विकासतर्फ 26% अर्थात् 1,18,88,000 बजेट खर्च भएको छ। यस अवधिमा भएको सामाजिक विकासलाई वडाले आफ्नो महत्त्वपूर्ण उपलब्धि ठानेको छ। सामाजिक विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि, ज्येष्ठ नागरिक, महिला तथा बालबालिकाका आदि पर्दछन्। वडाभित्रै आधारभूत स्वास्थ्य केन्द्रको नयाँ भवन निर्माण हुनु, गरिब तथा विपन्न परिवारको निशुल्क स्वास्थ्य बीमा सुरु गरिनु तथा ज्येष्ठ नागरिक सम्मान, पोषण वितरण लगायतका कार्यलाई वडाले आफ्नो महत्त्वपूर्ण योजनाको रूपमा लिएको छ। विद्युतीकरण तथा ड्रेन सहितको सडक विस्तारको कार्यलाई वडाले आफ्नो यो अवधिको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। त्यस्तै पूर्वाधारतर्फ भएका योजनाहरूमध्ये लोहन्द्रामा तटबन्धन गरिनु, प्रगति मार्ग र शान्ति मार्गको करिब 3 किलोमिटर सडकको कालोपत्रेको बहुवर्षीय योजनामा पारिनु जस्ता कार्यलाई वडाले महत्त्वपूर्ण कामका रूपमा उल्लेख गर्न चाहेको छ। आफूहरू वडाको समुचित विकासमा लागिरहेको भए पनि पूर्वाधारलाई बढी जोड दिनुपर्ने कारणबारे बताउँदै वडा अध्यक्ष गौतम।
यो बेलबारी वार्ड नम्बर 2 मा सबैभन्दा बढी प्राथमिकता चाहिँ भौतिक पूर्वाधारलाई नै दियौँ। यहाँका बाटाघाटादेखि लिएर त्यस पछाडि विद्युत विस्तारका कुराहरूलाई हामीहरूले बढी प्राथमिकता दियौँ। यसका अतिरिक्त अब नदी नियन्त्रण, विपद व्यवस्थापनका कुराहरूलाई पनि हामीहरूले प्राथमिकता दियौँ, जुन कि अरू वार्डहरूभन्दा यो वार्डमा लगभग लगभग 1.5 किलोमिटरभन्दा बढी चाहिँ तटबन्धन, लोहान्द्रा नदीमा तटबन्धन पनि भइसकेको अवस्था रहेको छ, जसले गर्दाखेरि वार्ड नम्बर 2 वासीहरूलाई अहिले आरामका साथ वर्षायाममा पनि आफ्नो घरमा निर्धुक्क भएर बस्नको निमित्त अहिले उहाँहरूले त्यो अवसर प्राप्त गर्नुभएको छ। त्योभन्दा अगाडि त्यस्तो अवस्था थिएन। त्यसैले गर्दाखेरि हामीहरूले एकातिर विपद व्यवस्थापनलाई पनि पहिलो प्राथमिकतामै राख्यौँ भनेदेखि अर्कोतर्फ हामीले पूर्वाधार विकासका कुराहरूमा मैले अघि नै पनि भने बाटाघाटाहरूलाई र विद्युतहरूलाई राख्यौँ, किनभने विद्युत विस्तार यहाँ पहिला त्यति थिएन, मूल बाटाहरूमा मात्रै सर विद्युत विस्तार भएको थियो र भित्री शाखा बाटाहरूमा कहीँ पनि विद्युत थिएन र मान्छे अन्धकारमा बस्नुपर्ने अवस्था थियो। र हामीले मत माग्न जाँदाखेरि उहाँहरूले विद्युत विस्तारका कुराहरू राख्नुभयो र जनताको चाहना अनुसार हामीहरूले विद्युत विस्तार पनि गऱ्यौँ। 141वटा पोल र त्यसमा लाग्ने तारहरू हामीले सुरुको वर्षमा नै खरिद गऱ्यौँ। त्यस पछाडि सबै बाटाहरूमा ग्राभेल थिएन, ती हरेक बाटाहरूमा हामीहरूले पहिलो वर्ष नै 19,60,000 रुपियाँ विनियोजन गरेर सडकमा ग्राभेल गर्ने काम पनि गऱ्यौँ। यो हिसाबले हेर्दाखेरि हामीले अहिलेसम्म पनि भौतिक पूर्वाधारलाई नै यो वार्डमा पहिलो प्राथमिकता दिएका छौँ।
धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले निकै समृद्ध रहेको यो वडामा पर्यटन विकासका क्षेत्रमा समेत धेरै काम भएका छन्। यस अवधिमा रमिते पर्यटकीय क्षेत्र तथा जनयुद्ध प्रतिष्ठानको विकासका कामले तीव्रता पाएका छन्। यी कामलाई पनि वडाभित्रै भएका महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन सकिन्छ। रमिते सामुदायिक वन क्षेत्रभित्र पर्ने रमिते पर्यटकीय क्षेत्र विकासमा हालसम्ममा पालिका, प्रदेश, संघीय तथा स्थानीय जनश्रमदान गरेर 2 करोड भन्दा बढी लगानी भएको छ। सुरुङ मार्ग सहितको 7 तले भ्यू टावर निर्माणले आन्तरिक पर्यटन बढ्ने र यसैको माध्यमबाट यस क्षेत्रको सामाजिक विकासमा टेवा पुर्याउने आशा गरिएको छ। साथै वडा अध्यक्ष गौतम यस कार्यमा रमिते सामुदायिक वनका पदाधिकारी तथा स्थानीयको राम्रो सहभागिता रहेको पनि बताउँछन्।
रमिते पर्यटकीय क्षेत्रमा जुन ढङ्गको हामीहरूले डिपिआर तयार गरेर कार्यक्रमलाई अगाडि बढाएका छौँ, त्यो पर्यटन प्रवर्धनको निमित्त यो कुरो त तपाईँले नै भनिहाल्नुभयो, मुलुकभित्र सायदै नमुनाको रूपमा यो पर्यटन क्षेत्र चाहिँ देखा पर्छ। हामीले त्यहाँ सुरुङ मार्गबाट भ्यू टावरसम्म जाने त्यो व्यवस्थापनको निमित्त अगाडि कामहरू बढाएका छौँ।
वडामा प्रधानमन्त्री रोजगार कार्यक्रम निकै प्रभावकारी देखिएको छ। यो कार्यक्रमले खानेपानी विस्तार, ड्रेन तथा बाटो निर्माणमा योगदान दिँदै आएको छ। कार्यक्रम प्रभावकारी देखिनुमा रोजगारमा सहभागी व्यक्तिहरू तथा त्यसलाई व्यवस्थापन गर्नेको समेत सक्षमता रहेको प्रधानमन्त्री रोजगार कार्यक्रमको नेतृत्व गर्दै आएकी स्थानीय मन्जु रिजाल बताउँछिन्।
हामीले काम गर्ने कुरा चाहिँ विकास निर्माणकै कामहरू गरिरहेका छौँ, जसमा चाहिँ हामीले पहिले मैले 3 वर्ष चाहिँ म निरन्तर मैले काम गरेँ।
पहिलो वर्ष चाहिँ हामीले माथि वनहरू सरसफाइ गऱ्यौँ, जो सामुदायिक वन, र त्यहाँ बिरुवाहरू लगाउने कामहरू गरियो, जसमा चाहिँ कटहरको बिरुवा, आँपको, लिची यस्तै फलफुल र फुलहरूको बिरुवाहरू लगाउने कामहरू गरियो। अनि दोस्रो वर्षदेखि चाहिँ हामीले निर्माणका कामहरू गरियो। जस्तै गत वर्ष हामीले यही पनि ड्रेन बनाएको, हामीले यो यता र उता बाटो खोलेर माथि शिक्षा सन्देश बोर्डिङसम्म हामीले बाटो खोल्ने कामहरू नि गरियो र खानेपानीको पाइपहरू बिछ्याउने कामहरू गरियो खनेर। र अहिले पनि हामीले त्यस्तै कामहरू गरिरहेका छौँ, खानेपानीको पाइपहरू बिछ्याउने। अनि योजनाकै काममा चाहिँ योजनाभन्दा वडाले चाहिँ योजनाभन्दा बढी काम लगाउने उपभोक्ता समितिलाई, अनि हामी उहाँहरूसँग सहकार्य गरेर गर्ने गरेका छौँ। अनि त्यसमा चाहिँ हामीले निर्माण नै जस्तै ड्रेनहरू बनाउने, ड्रेनको भाग खन्ने, सफा गर्ने, अनि त्यसलाई सरसफाइ गरेर अनि फेरि ड्रेन निर्माण गर्ने, कलभर्ट बनाउने, सार्वजनिक ठाउँमा कलहरू गाड्नका निमित्त सहयोग गर्ने, ढलाइ गर्ने यस्ता कामहरू अगाडि बढिरहेका छन्।
श्रम गर्ने मानिसले आफ्नै काम ठानेर काम गर्दा राम्रो परिणाम आएको उनको बुझाइरहेको छ।
हामीलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो काम गर्ने टिमका भाइ बहिनीहरू, दिदीभाइ दाजुभाइहरूले पनि बाहिर बाहिरका कुराहरू चाहिँ ल्याउनुहुन्छ, अन्त चाहिँ काम सहज छ, हामीलाई चाहिँ काम यसरी हामीले काम गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि ल्याउनुहुन्छ। तर काम जस्तै काम गर्ने भन्दा पनि काम लगाउनेमा चाहिँ भर पर्छ भन्ने चाहिँ मलाई विश्वास छ। हाम्रो वडा अध्यक्षले चाहिँ अलिक अब सरकारको पैसा दुरुपयोग गर्नुभन्दा त्यो पैसा अब आफ्नै वडामा विकासको निमित्त सदुपयोग गरौँ भन्ने उहाँको भावना र म पनि सामाजिक क्षेत्रमा पनि म काम त्यतिकै अब सामाजिक क्षेत्रमा नै काम गरिरहेको, विगत लामो समयदेखि मैले सामाजिक क्षेत्रमा काम गरेको कारणले गर्दा सरकारको पैसा सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नुहुन्न भन्ने मान्यताले चाहिँ हाम्रो काम अगाडि बढिरहेछ र काम गर्ने मजदुरहरू पनि हामी सबैजना खुसी नै छौँ। काम लगाउनेमा पनि भर पर्छ र उहाँहरू गर्नेमा पनि हाम्रो के छ भने अब हामीलाई चाहिँ विकास आएकोमा हामी खुसी छौँ र आफ्नो घर आफै बनाऊँ, आफ्नो चाहिँ अब घर आँगन होइन, आफ्नो गाउँ आफै बनाऊँ भन्ने मान्यताले अब अलिकति काम गर्नेहरू पनि जुझारु एक्टिभ भएको कारणले गर्दा हामीले काम गर्नलाई सहज भएको छ र विकास निर्माणमा हामी सबै सन्तुष्टि भएर काम अगाडि बढिरहेको छ।
पूर्वाधार विकासलाई विशेष महत्त्व दिँदै आएको यस वडाले सामाजिक विकासलाई समेत त्यत्तिकै प्राथमिकतामा पारेको पाइन्छ। पूर्वाधारतर्फ बाटो, पैनी, पुल, कलभर्ट, एजिङ तथा ड्रेन निर्माण भएका छन्। सडक निर्माण तथा पुराना कलभर्ट सडकको स्तर उन्नतिले प्राथमिकता पाएका छन्। यस अवधिमा 3वटा मोटरेबल र एउटा फलामे गरी 4वटा कलभर्ट निर्माण भएका छन्। तीन घरे, सद्भाव, साना किसान र त्रिवेणी टोलमा गरेर जम्मा 4वटा कलभर्ट निर्माण भएका छन्। यस बीचमा 4 किलोमिटर एजिङ सहितको सडक विस्तार भएको छ भने 5 किलोमिटर सडकको दुवैतर्फ ड्रेनको निर्माण भएको छ। वडा कार्यालयले आफ्नो पहिलो वर्षमा विद्युतीकरणको वर्षको रूपमा लिएर काम गरेको थियो भने बाँकी वर्ष भने ड्रेन तथा सडकको स्तर उन्नतिमा जोड दिएको पाइन्छ। त्यस्तै वडाले सञ्चालनमा ल्याएको सामूहिक पशुपालनलाई राम्रो उपलब्धिको रूपमा लिन सकिन्छ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको सञ्चालन तथा नियमित हुनु, गरिब तथा विपन्नको निशुल्क स्वास्थ्य बीमा कार्यक्रम, गर्भवती महिलालाई पोषण वितरण कार्यक्रमलाई पनि सामाजिक विकासका क्षेत्रमा भएका उपलब्धिको रूपमा लिन सकिन्छ। सामाजिक विकास अन्तर्गत पर्ने महिला सशक्तिकरण, जनचेतनाका लागि भएका सचेतना कार्यक्रम, तालिम तथा गोष्ठी, वडालाई खुल्ला दिशा मुक्त बनाउने काम सम्पन्न भएका छन्। लोहन्द्रा नदीमा गरिएको तटबन्धन, वडाभित्रै आधारभूत स्वास्थ्य चौकीको नयाँ भवनको निर्माण हुनुलाई पनि वडाभित्र पूर्वाधार क्षेत्रमा भएका महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। जग्गा प्राप्ति भएर लक्ष्मी टोल विकासमा वडाको नयाँ प्रशासनिक भवनको निर्माण कार्य भइरहेको छ। स्थानीय गणेश दाहाल र कुमार दाहालले निशुल्क प्रदान गरेको 3 कट्ठा जग्गामा वडाको प्रशासनिक भवन निर्माण भइरहेको छ। यी कार्यलाई पनि वडा कार्यालयले आफ्नो कार्यालयको महत्त्वपूर्ण उपलब्धि ठानेको छ। वडाध्यक्ष घनश्याम गौतम आफ्नो नेतृत्वमा रहेको टिमले निर्वाचन ताकाका जनता सामु राखेका अधिकांश योजनाहरू पूरा गरेको र बाँकी रहेका योजना पूरा गराउन आफू प्रतिबद्ध रहेको बताउँछन्। निर्वाचनमा अमूल्य मत दिएर जनताको सेवा गर्ने अवसर प्रदान गरेकोमा वडावासीप्रति उनी आभार व्यक्त गर्दछन्।
वडा कार्यालय निर्माणार्थ सुरुमा हामीले गत वर्ष यहाँका जग्गा धनीहरूलाई सबैलाई आह्वान गऱ्यौँ, तपाईँहरूको जमिन दिनुहोस्। सकेसम्म यो अहिले जहाँ वडा कार्यालय सञ्चालन भइरहेको छ, जहाँ हामी छौँ अहिले, त्यसैको सेरोफेरोमा नजिकै भइदिएको भएदेखि अझ राम्रो हुन्थ्यो भनेर हामीहरूले त्यो ढङ्गले पनि गऱ्यौँ। तर यहाँ हामीले जग्गा प्राप्त गर्न सकेनौँ। त्यस पछाडि जहाँ त्यो अहिले वडा कार्यालय बनिराखेको छ त्यो ठाउँमा कुमार दाहाल र गणेश दाहाल दुईजना दाजुभाइहरूले उहाँहरूले बडा सहयोगी मनको मतलब हुनुहुँदो रहेछ र उहाँहरूले त्यो जमिन 3 कट्ठा जमिन अनुदान दिने कुरो गर्नुभयो र त्यो जमिन हामीहरूले उहाँहरूबाट लिएर त्यो भवन निर्माण गऱ्यौँ। अहिले भवन सम्पन्न भइसक्थ्यो, तर विविध कारणले त्यो प्राविधिक कारणले गर्दाखेरि जमिन रजिस्ट्रेसन हुनको निमित्त त्यो ढिलाइ भएको कारणले त्यो भर्खर निर्माणाधीन अवस्थामा रहेको छ। अन्यथा यो लगभग लगभग यतिखेर हामी वडा कार्यालय त्यो स्थानमा नै सारिसक्ने अवस्था रहन्थ्यो। यो 2 वर्ष अगाडि प्रत्येक वडाहरूमा स्वास्थ्य चौकीलाई स्थापना हामीहरूले गऱ्यौँ, त्यो निर्णय गरेर नै स्थापना गऱ्यौँ र हिजो खोप केन्द्र जुन विगतदेखि चलिराखेको थियो त्यो खोप केन्द्रलाई नै त्यो स्वास्थ्य चौकीको रूपमा हामीहरूले प्रयोग गरिराखेका छौँ र यो वर्ष चाहिँ स्वास्थ्य चौकीको नयाँ भवन निर्माण गर्ने काम पनि सम्पन्न भएको छ र हिजोदेखि त्यो भवनमा उहाँहरूले सेवा दिन पनि सुरु गरिसक्नु भएको छ अथवा त्यो सरिसक्नु भएको छ, स्वास्थ्यकर्मीहरू त्यो भवनमा गइसक्नु भएको छ। र सँगसँगै स्वास्थ्यको क्षेत्रमा हामीहरूले गत वर्षदेखि विपन्न परिवारहरूलाई राज्यले निर्धारण गरे बमोजिम सबै नेपालीले स्वास्थ्यबाट वञ्चित रहनु नपरोस् भन्नका खातिर हामीले गत वर्ष पनि 5 लाख रुपियाँ र यो वर्ष पनि 5 लाख रुपियाँ स्वास्थ्य बिमाको निमित्त विनियोजन गरेर त्यो स्वास्थ्य बिमाको कार्यक्रम पनि हामीले वार्ड मार्फत चलाइराखेका छौँ।
वडा कार्यालयको सेवा प्रवाहमा सफल तुल्याउन कर्मचारी प्रशासनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विगत 2 वर्षदेखि वडाको समग्र कर्मचारी प्रशासनको नेतृत्व राजेन्द्र खतिवड़ाले गर्दै आएका छन्। पञ्जीकरण, सामाजिक सुरक्षा योजना लगायतका क्षेत्रमा काम गरिरहेको बताउने खतिवड़ा जनप्रतिनिधिसँग काम गर्दा निकै सहज भएको विचार व्यक्त गर्छन्।
मुख्य गरेर वडा सचिवलाई वडाको सम्पूर्ण प्रशासनिक कामको नेतृत्व गर्ने जिम्मेवारी त हुँदै हुन्छ। त्यस बिचमा पञ्जीकरण, घटना दर्तासँग सम्बन्धित कामको सम्पूर्ण अधिकार वडा सचिवमा हुन्छ। त्यसपछि नगरपालिकाले सञ्चालन गर्ने 5 लाखभन्दा मुनिका योजनाहरू सम्झौता गराउनेदेखि लिएर कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी वडा सचिवलाई दिएको छ। र त्यसका अलावा नियमित दैनिक प्रशासनसँग सञ्चालनसँग सम्बन्धित सम्पूर्ण कामहरू हेर्नै पर्ने हुन्छ, वडा सचिवको जिम्मेवारीमा रहन्छ। सङ्घीय संरचनामा जाँदै गर्दा यो वडामा जति जनसङ्ख्या थियो अनि त्यही सोही अनुसारको कामको प्रकृति, कामको चापलाई हेरेर एउटा ONM गर्ने काम भएको थियो। कर्मचारी संरचना वडामा जतिजना कर्मचारी चाहिन्छ भनेर त्यति बेला चाहिँ एउटा कर्मचारीको सङ्गठन संरचनाको व्यवस्थापन गरियो। त्योभन्दा पछिल्लो समयमा यहाँ थुप्रै जनसङ्ख्या वृद्धि भएको छ, बसाइँ सरेर आउने क्रम तीव्र छ। यो जनसङ्ख्या बढ्दै जाँदा स्वभावैले कामको चाप पनि बढेर जान्छ। तर कर्मचारी संरचना चाहिँ पुरानी संरचना अनुसार रह्यो, त्यही ONM अनुसारको हाम्रो कामको चाप चाहिँ बढेर गयो। त्यो भएकोले यहाँको कामको चापलाई धान्न हम्मे हम्मे चाहिँ परेको छ। तर अब जे जस्तो अवस्थामा भए पनि हामीले सकेसम्म सबै कुरालाई व्यवस्थापन गरेर उत्कृष्ट पर्फर्मेन्स गर्ने प्रयत्न गरेका छौँ। यो प्रयत्नलाई हामीले सबैले सकारात्मक रूपमै प्रतिक्रिया प्राप्त गरेका छौँ। जब जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभयो, जनप्रतिनिधि भनेको वडाको मात्रै नभएर कर्मचारीको पनि अभिभावककै रूपमा रहनुहुन्छ। अभिभावकको अन्डरमा बसेर काम गर्दै गर्दा हामीले सम्पादन गर्नुपर्ने कामहरूमा के कस्ता समस्याहरू आउँछन् त्यसलाई सहजीकरण गरिदिनु हुन गर्ने काम जनप्रतिनिधिहरूको हुन्छ। त्यो भएकोले हामीलाई जनप्रतिनिधि नहुँदा भन्दा हुँदा चाहिँ सहज हुन्छ काम गर्न। त्यो अनुभूति हामीले गरेका छौँ, सहज हुन्छ। अब उहाँहरूले अघिल्लो चरणतिर सम्पूर्ण जिम्मेवारी कर्मचारी आफैले वहन गर्नु पर्थ्यो। अहिले ठुलो जिम्मेवारी जनप्रतिनिधिको काँधमा छ, उहाँहरूले सम्पादन गर्नुहुन्छ। त्यो हुँदा हाम्रो लोड, कामको लोड पनि कम हुन्छ, हामी माथिको कामको लोड कम हुन्छ र जनप्रतिनिधि नहुँदा भन्दा हुँदा नै कार्य सम्पादन गर्न सहज हुन्छ भन्ने अनुभूति हामीलाई भएको छ।